सबैमा हार्दिक हार्दिक शुभ बिहानी। म ज्योतिषी रविन्द्र पराजुली आज पनि म उपस्थित भइसकेको छु तपाईहरुको आजको पञ्चाङ्ग र आजको राशिफल लिएर। के के रहला आज, विशेष गरेर शनिबार छ, छुट्टीको दिन, के होला आजको दिन, के गर्नलाई मन डाइभर्ट रहला, के गर्दा बेटर होला, केही अब आज हामीहरू छुट्टीको दिन भनेर लामा यात्राहरू गर्न लागिरहेका छौँ, कतै यात्रामा केही कष्टहरू बाधाहरू छन् कि, अथवा साथी सङ्गीहरू भेट्दा केही अवरोध छ कि, अथवा केही कुरा गर्दा आज केही बेटर हुन्छ कि, यो कुराहरू आजको राशिफलमा बताउनेछु। शुभारम्भमा भने म आजको पञ्चाङ्गको जानकारी गराउँछु। आज मिति 2082 साल माघ महिनाको आज 24 गते हो, आज शनिबार। त्यस्तै गरी तिथि अनुसार फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि हो, चित्रा नक्षत्र, शूल योग, गरकर्ण आनन्दादि योगमा आज राक्षस योग परेको छ। चन्द्रमा कन्या राशिमा हुनुहुन्छ। आज पूर्व दक्षिणका यात्राहरू मङ्गलमय र प्रभावकारी बन्नेछन्। त्यस्तै गरी आज 7 तारिक फेब्रुअरी सन् 2026 परेको छ। बेलुका 4:07 भद्राको योग बनेको छ। भद्रा भनेको अशुभ हो, अशुभ समय हो। यो समय पछाडि यो समयमा चाहिँ भद्रा परेको समयमा केही कामहरू नगर्नु, शुभ कामहरू चाहिँ बिग्रिन्छन् भनिएको छ। त्यस्तै गरी सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे बेलुका 5:46 हुनेछ। पञ्चाङ्ग, सूर्योदय, तिथिमितिको जानकारी पश्चात अब राशिफलमा प्रवेश गरौँ। आउनुहोस् मेष राशि। यदि तपाईँहरूको मेष राशि छ भने आज तपाईँलाई केही कन्फ्युजन हुन सक्ने खालको योग छ। विशेष गरेर आर्थिक समुन्नतिको दिन पनि देखिएको छ। शिक्षामा समुन्नति छाउनेछ। सोचे आँटेका कार्यहरू सफलता बन्नेछन्। भाग्यस्थानमा बृहस्पतिको प्रभावले केही लकले साथ दिने खालको दिन छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई केही बोलीको प्रभाव बढ्नेछ। बोलीको प्रभावले गर्दाखेरि तपाईँको राम्रो प्रशंसाहरू हुन थाल्नेछन्। गोप्य प्रशंसा, केही रिसर्चेबल माइन्डको वृद्धि विकास भएर जानेछ। केही मनमा पिर चिन्ता र कार्यक्षेत्रमा सामान्य अब्स्टेकल्सहरू पनि आउन सक्छन्। त्यो दोष निवारणार्थ यहाँले भगवतीको दर्शन गरेर दिनको थालनी गर्नु राम्रो हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई आज पारिवारिक सुख मिल्नेछ। त्यसै गरी सवारी साधनमा विशेष प्रकारको लाभ मिल्ला। यदि तपाईँहरू ट्राभल एजेन्सी सँग रिलेटेड काम गर्नुहुन्छ, त्यस्तै गरी कन्स्ट्रक्सनहरूसँग रिलेटेड काम गर्नुहुन्छ भने ती चिजहरूबाट तपाईँलाई आज विशेष केही प्रभाव पोजिटिभ पर्न सक्छ। शिक्षा, दाम्पत्य जीवन र भाग्यले आज साथ दिने खालको योग बनेको छ। बृहस्पति र चन्द्रमाको योगमा आज तपाईँलाई केही शुभ खबर मिल्न सक्छ। कर्कट राशिको कुराकानी गरौँ। कर्कट राशि भएका व्यक्तिहरूलाई आज कार्यक्षेत्रमा राम्रो सफलता हुने, आर्थिक लाभदेखि पारिवारिक सुख मिल्ने, त्यस्तै गरी सवारी साधन चलाउँदाखेरि सावधान अपनाउनु पर्ने दिन छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई भोलिको प्रभाव बढ्ने, नयाँ अपर्च्युनिटीहरू आज आउन सक्छन्। त्यस्तै गरी शैक्षिक संस्थाहरू र विशेष गरेर इन्डस्ट्रीहरूतिर तपाईँको मन झुकाव बढ्नेछ। कन्या राशिको कुराकानी गरौँ। कन्या राशि भएका व्यक्तिहरूलाई केही जर्नीका अपर्च्युनिटीहरू आउन सक्छन् लामा लामा। त्यसै गरी केही विशेष प्रकारका उपहारहरू पनि मिल्न सक्छ। साथीभाइको भेटले मनमा प्रसन्नता छाउनेछ। त्यस्तै गरी आजको दिन तपाईँलाई शुभमङ्गल बनेको छ। तुला राशिको कुराकानी गरौँ। तुला राशि यदि तपाईँहरूको छ भने आज कस्तो रहला? अनावश्यक तनावको वृद्धि हुने खालको दिन, यात्रामा विभिन्न प्रकारका कठिनाइहरू आउने, व्यापार व्यवसायमा घाटा हुन सक्ने भएका कारणले लक्ष्मी गणेशको आराधना प्रभावकारी बन्नेछ। वृश्चिक राशिको कुराकानी गरौँ। कर्मक्षेत्रमा उन्नति प्रगतिको योग बनेको छ भने आय आर्जनका बाटाहरू प्रशस्त खुल्दै जानेछन्। हातबाट गएको धन, जो माया मारेको धन हातमा पर्नाले मनमा खुसी छाउला। धनुराशि, अत्यन्त मिल्ने साथीबाट तपाईँलाई आज केही गडबडी हुन सक्छ। पारिवारिक असन्तोष मिल्ने छ भनेदेखि बिस्तारै बिस्तारै 12 बजेपछि केही खुसीका खबरहरू र मनमा अलिकति हर्ष छाउला। मकर राशि। मकर राशिको व्यक्तिलाई आज विभिन्न प्रकारका सुख मिल्नेछ। मनले सोचे आँटेका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा वृद्धि विकास हुनेछ र आजको दिन तपाईँलाई राम्रो छ। कुम्भ राशि। कुम्भ राशि यदि यहाँहरूको छ भने कस्तो रहला? आज कुम्भ राशिका व्यक्तिहरूलाई भने अलिक त्यति राम्रो दिन छैन, बाधा अर्चनको दिन छ। त्यसै गरी मान सम्मान, इज्जत प्रतिष्ठामा क्षति हुने, त्यसै गरी मनमा अलिकति खिन्नता, दुःखको वातावरण सिर्जना होला। आज भगवती देवीको पूजा, त्यसै गरी सकिन्छ सम्पूर्ण चण्डीपाठ, सकिँदैन भने पनि सिद्ध कुञ्जिका शिव उवाच शृणुदेवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमोत्तमम एन मन्त्र प्रभावेण चण्डी जाप शुभ भवेत् आदि आदि गरेको सिद्ध कुञ्जिका स्तोत्र पाठ गर्नुहोस्, तपाईँलाई वा सुन्नुहोस्, राम्रो हुनेछ। मीन राशि, मनमा खुसी छाउनेछ, सोचे आँटेका कामहरू बन्दै जानेछन्। विशेष प्रकारको व्यापार व्यवसायमा लाभ छाउनेछ भने आज तपाईँलाई सोचे अनुसारको राम्रो दिन बनेको छ मीन राशिलाई। ग्रहगोचर तपको प्रभाव अनुसार आजको दिन यहाँलाई कस्तो लाग्यो त्यस्तै गरी यी ग्रह गोचर दैनिक राशिफल सँगसँगै तपाईँ आफ्नो जन्म चिन्ह देखाउन चाहनुहुन्छ, त्यस्तै गरी वैदेशिक योग, शिक्षा, स्वास्थ्य, के कामहरू गर्ने आदि इत्यादिका कुराहरूमा पनि जिज्ञासु हुनुहुन्छ। जस्तै सन्तानको विवाह नभएर चिन्तित हुनुहुन्छ, त्यस्तै गरी विवाहको लागि कुण्डली मेलन, व्यापार व्यवसायमा इन्भेस्ट गर्दैमा कुन सेक्टरमा बेटर हुन्छ, जग्गा जमिन खरिद बिक्री आदि लगायतका केही तपाईँहरू यस्ता चिजहरूमा केही दोधार र कन्फ्युजन हुनुहुन्छ भने दिग्दर्शन ज्योतिष परामर्श केन्द्र काठमाडौँ चाबेल गणेशस्थानमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको एपिसोडबाट म यहाँहरू माझबाट बिदा चाहन्छु। यहाँहरूको दिन मङ्गलमय बनोस्। हस्त हरि ओम।